हेलो साथीहरू, बिहानीको सुरुवात सिस्नोबाट गरेका छौँ हामीहरूले। सिस्नो है कस्तो हुन्छ देखाउँदैछु म तपाईँहरूलाई। यो चाहिँ हाम्रै बारीमा फलेको अर्ग्यानिक सिस्नो। अर्ग्यानिक सिस्नोलाई टिमुरले झानेर टिमुरको तड्का लगाएर खानुपर्छ साथीहरू, एकदमै मिठो हुन्छ है। यो चाहिँ अर्ग्यानिक हाम्रै बारीमा फलेको टिमुर हो भने यो चाहिँ सिस्नो। अब यसमा चाहिँ अलिकति मकैको पिठो हाल्नुपर्छ, अर्ग्यानिक हाम्रै बारीमा फलेको मकैको पिठो चाहिँ आफ्नै बारीमा फलेको मकैको पिठो हो साथीहरू। यो चाहिँ हामी चाहिँ सिस्नोमा एड गर्नेवाला छौँ है साथीहरू। त्यसपछि चाहिँ यो चाहिँ आफ्नै बारीमा फलेको भाङ्गो, अनि यो चाहिँ आफ्नै बारीमा फलेको सिलामको चटनी बनाउन गइरहेका छौँ यसको भने। यता चाहिँ सिस्नो रेडी हुँदैछ। यो चाहिँ आफ्नै बारीमा फलेको अर्ग्यानिक सिस्नोमा मकैको पिठो एड गर्दैछौँ। अनि यसलाई चाहिँ अब मिक्स गर्नुपर्छ है। यो चाहिँ आफ्नै बारीमा फलेको अर्ग्यानिक मकै हो, मकैको पिठो। देख्न सक्नुहुन्छ ताजा ताजा सिस्नो बनिसकेको छ फाइनल्ली। अब केही समय लाग्छ, 10 मिनट जति, त्यसपछि तयार हुन्छ। अनि यतातिर चाहिँ भाङ्गोको चटनी, भाङ्गो सिलामको तपाईँहरूले चाहिँ जेमा एड गरेर खाँदा पनि हुन्छ, मुला, काँक्रो, गाजरहरू जसमा पनि मिक्स गरेर खान सक्नुहुन्छ। आलु भयो उबालेर, एकदमै मिठो हुन्छ। फाइनल्ली साथीहरू सिस्नो रेडी भइसकेको छ मात्रै। अब यसमा टिमुर र लसुनले यसलाई तड्का लगाउन मात्र बाँकी छ। अनि अर्ग्यानिक सिस्नो, यसमा न त प्याज, न त टमाटर, न त अदुवा, एउटा लसुन र टिमुरले झानिसकेपछि चाहिँ एकदमै टेस्टी हुन्छ है। फाइनल्ली यो हरियो हरियो भइसकेको छ सिस्नो। यसलाई थिचेर झान्नुपर्छ यसमा चाहिँ सरसोको तेलमा है। तेल त जो पनि युज गर्न सकिन्छ। एकदम हरियो हरियो देखिरहेको छ नि। पेन गरम भइसकेको छ। अब यसमा हामी चाहिँ एड गर्छौँ सरसोको तेल। तेल गरम भइसकेको छ। अब चाहिँ यसमा हामीले दुईवटा रातो खुर्सानी पड्काउनुपर्छ। अनि त्यसपछि चाहिँ थोरैसी लसुन यसमा पड्काइनुपर्छ है। यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले चाहिँ अब चाहिँ यसलाई चाहिँ सिस्नोमा राखेपछि सिस्नो रेडी भइसक्छ। यसलाई चाहिँ ब्राउन ब्राउन गर्नुपर्छ। यति गरिसकेपछि तपाईँहरूले सिस्नोमा चाहिँ यसको ज्याममा देख्न सक्नुहुन्छ है, धुवाँ उडाउँदैछ। सिस्नो रेडी भइसकेको छ साथीहरू। अब चाहिँ तपाईँहरूले पनि एकचोटि ट्राई गर्नु होला है, कस्तो लाग्छ यस्तै गरेर। वाउ, सिस्नो रेडी भइसकेको छ साथीहरू। बिहानीको सुरुवात सिस्नो र मकैको रोटीसँग। मकैको रोटी होइन, गहुँको रोटी हो। गहुँको रोटी अनि सिस्नो। सिस्नो धुलो बनाएर राखेर पनि सिस्नो खान सकिन्छ। सिस्नो प्रेमीहरू त एकदम मिठो हुन्छ, ताजा जस्तो हुन्छ, ताजाभन्दा कम छैन।